सो तपाईँलाई माया भनेको चाहिँ के हो जस्तो लाग्छ? तपाईँको आफ्नो विचारमा माया चाहिँ के हो जस्तो लाग्छ? हो, अब माया प्रेम सम्बन्धी चाहिँ कस्तो भयो भन्दा तपाईँको कस्तो भक्कानो छुटेर आउँछ त्यो घटनाहरू सम्झिँदाखेरि है। अनि भित्रैबाट त्यो एकदमै छछल्केर आउँछ क्या आँसुको भेलहरू होइन। यस्तो थियो, कस्तो थियो भने हामी चाहिँ तपाईँको सानोमा गोठालो जान्थ्यौँ। अनि तपाईँको गोठालोमा चाहिँ एक दिन के भयो भन्दाखेरि तपाईँको घर लिएर जाने बेलामा चाहिँ एउटा गोरु चाहिँ भेटिएन होइन। अनि त्यो गोरु चाहिँ हामीले खोज्यौँ धेरै, अनि पल्लो गाउँको गाईको गोठमा गएको रहेछ। अनि त्यो गाईको गोठमा गएर हामीले गोरु चाहिँ आफ्नो घर लिएर जाँदाखेरि त्यो गाई चाहिँ यति धेरै करायो होइन, यति धेरै रोयो होइन, गोरु पनि यति धेरै करायो कि होइन, ओ my God, म एक्सप्लेन नै गर्न सक्दिनँ कि त्यति बेलाको तपाईँको त्यो गाई र गोरुको प्रेम देखेर होइन। मलाई त्यहीँ बेलादेखि थाहा भएको हो कि प्रेम भन्ने कुरा, माया भन्ने कुरा चाहिँ होइन कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यति बेलैबाट थाहा भएको हो। त्यो अहिले रुन मन लागिसक्यो भन्दाखेरि यही बेला। अनि तपाईँको माया प्रेम सम्बन्धी कुनै काण्डहरू बाल्यकालमा त्यस्तो केही छ, हाम्रा दर्शकहरूलाई सुनाउन मिल्छ? कृपया के सुनौँ न हामी। मेरो पनि जीवनमा यस्तो माया प्रीतिको काण्डहरू धेरै नै छ होइन। अब तपाईँलाई सुनाउनै पर्दाखेरि अब बाल्यकालको एउटा काण्ड चाहिँ कस्तो भयो भने तपाईँको सत्यनारायणको पूजा थियो। अनि राति चाहिँ त्यो पाती सेलाउनेमा हामी चाहिँ खोलातिर जानुपर्ने हुन्थ्यो। अनि खोलातिर जाँदाखेरि चाहिँ हाम्रो चाहिँ यस्तो लभ परेछ कि तपाईँको पाती सेलाउँदा सेलाउँदै तपाईँको अरू सबै घर गए होइन, हाम्रो चाहिँ बिहान नै भएछ। अनि हामीलाई सब गाउँलेहरूले खोज्न आएछ भने थाहा भयो कि हामी चाहिँ होइन। अनि त्यो एउटा काण्ड चाहिँ अलिकति सम्झँदाखेरि पनि आफैलाई पनि अलिकति कस्तो कस्तो लाग्ने छ। अरू त्यस्तो धेरै काण्डहरू चाहिँ छैन, त्यही 150-200वटा जति काण्डहरू होलान्, त्यो अर्को पार्टमा हामी सुनौँला।